अब गृहमन्त्री सुदन गुरुङको पद धरापमा पर्यो। सायद आज या भोलिसम्ममा गृहमन्त्रीबाट सुदन गुरुङ चैट हुन्छन्। कारण के हो भन्दाखेरिमा विवादित व्यवसायी व्यापारी जो अस्ति जेल पर्नु भएको थियो दीपक भट्ट, त्यो दीपक भट्टसँग साझेदारी रहेको कम्पनीमा गृहमन्त्री सुदन गुरुङको पनि 25 लाखको सेयर देखियो। त्यो सेयर चाहिँ अस्ति सम्पत्ति विवरणमा गृहमन्त्री सुदन गुरुङले लुकाए। त्यसपछि अहिले दबाब सिर्जना भइरहेको छ, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, किनभने छानबिनको उच्च तह गृह मन्त्रालयमा बसेर त्यो निष्पक्ष छानबिन हुन सक्दैन। त्यसकारणले सुदन गुरुङले अब मार्ग प्रशस्त गर्नुपर्छ भनिरहेका छन्। अझै सुदन गुरुङले आफै राजीनामा नदिए पनि जुन रासोपामा अहिले पार्टीको जुन एउटा नियम छ, स्वार्थबाजी त्यस्तो कुनै गतिविधि गरेमा फिर्ता बोलाउने, अब रवि लामिछानेले भने पनि सुदन गुरुङलाई आज दिनभरिमा फिर्ता बोलाउन सक्ने सम्भावना छ। कसरी हेर्नुभयो तपाईँले यो नयाँ आएको जेनजीबाट उता आएको गृहमन्त्री सुदन गुरुङको यस्तो काण्डलाई?
हामी त सुरुदेखि नै भनिरहेको थियौँ गोकर्ण भाइ कि यो व्यवस्थाभित्रैबाट यिनीहरूले व्यवसाय गरेका छन्। जति पनि यी भाइ बहिनीहरू आएका छन् त्यो व्यवस्थाभित्र गर्दाखेरि त्यही अनुसारले नै यिनीहरूले पैसा कमाएका छन्, या दिएर या लिएर, त्यस्तै किसिमको हुन्छ। यहाँ एक नम्बरी सधैँ व्यापार गर्ने कोही पनि छैन, सधैँ व्यवसाय चलाउने कोही पनि छैन। त्यस्तो नभइकन कोही रातारात धनी पनि हुँदैन, होइन? र जसले आफ्नो सामान्य व्यापार चलाएको छ त्यसले पनि समयअनुसार चलेन भने त्यसको फाइलै बढ्दैन, त्यसको अगाडि कुनै उनै मतलब प्रगति नै हुँदैन। त कोही न कोही कहीँ न कहीँ टाँसिएकै हुन्छ। म छु, भाइ छ, अर्को छ, सबै छ। अघि बहुत कम मान्छे देखिन्छ। भाइलाई याद छ कि छैन हाम्रो पुन्जी के अरे महावीर पुन्जीले उपकुलपति बिना पार्टीसँग सम्बन्धित नभएको स्वच्छ मान्छे एउटा पनि भेट्नु भएन।
महावीर पुन,
त यो खोज्दै जाँदाखेरि सबैको निक्लिन्छ, सबैको निक्लिन्छ।
कतै न कतै कनेक्सन हुन्छ,
जस्तो मालपानीको गाडीको कुरा आयो चुनावको बेलामा, होइन?
हो।
त्यसको स्पष्टीकरण अहिले आएको छैन, होइन? त यो गाडी त फर्काए। त यसमा एउटा राष्ट्रिय सहमति हुनुपर्छ, कतिसम्मलाई मान्ने, कतिसम्मलाई चाहिँ छोडेर अगाडि बढाउने।
सुदन गुरुङले त्यस्तो भयङ्कर अपराध गरेका हुन् कि के हो? त्यो दीपक भट्ट त्यस्तो विवादित व्यापारीसँग मिलेर सेयर किन्नु चाहिँ सुदन गुरुङको लागि सबैभन्दा ठुलो अपराध हो कि के हो? अब त्यही अपराधको कारणले उहाँको पद जाने अवस्था भयो।
होइन, कुरा यस्तो छ, भाइले कुन व्यापारीसँग किनेको छ, जुन जुन कम्पनीको सेयर किनेको छ त्यो दुई नम्बरी धन्दामा छ कि छैन, त्यो छ भनेदेखि त त्यसको भाग त सेयरवालाले खाएकै छ नि त, पाएको छ नि त।
हो, सेयर होल्डरले पायो।
त त्यो पनि सङ्गठित अपराधमा त गइगयो नि। एकछिनलाई भनौँ, दीपक के अरे भट्ट, त्यो भाइ होइन, उसले यसरी नै बिचौलियाको काम गरेर कमिसन खाएर पैसा कमाइराखेको छ, उसको कम्पनी भएपछि त्योसँग मिल्नु भनेको त त्यसको ग्रुपमै मिल्नु हो नि त, होइन?
भट्ट
त त्यो वास्तवमा फेला पर्छ। अब यो चाहिँ अब रविको र बालेनको पनि परीक्षाको कुरा हो।
हो,
अगर त्यो वास्तवमा हो र प्रमाणित भइदियो भनेदेखि अब प्रमाणित हुनलाई त कुनै ठुलो कुरा छैन, त्यो रेजिस्टर होइन।
प्रमाणित भइसक्यो, आइसक्यो, कागजै आइसक्यो, प्रमाण बाहिरिसक्यो।
त्यही त म भन्दैछु त, मैले त देखेको छैन, त्यस कारणले भनेको भाइहरूले ल्याएको इन्फर्मेसनको हिसाबले न मैले व्याख्या गरिदिने हो, होइन? त्यो छ भने त्यो त लुक्दैन, किनभने अहिले डिजिटली त्यो कागजहरू त्यो ऊ भइसकेको हुनाले, रेकर्ड भइसकेको हुनाले त्यो डिलिट गर्न पनि मिल्दैन।
कागज आइसक्यो। अब नैतिकताको आधारमा सुदन गुरुङले तत्काल राजीनामा दिनुपर्ने हो कि रवि लामिछाने, बालेन शाहहरूले घोक्र्याएर निकाल्नुपर्ने हो सुदन गुरुङले?
मलाई लाग्छ आफै राजीनामा गर्छन्, आफै राजीनामा गर्छन्। अब होइन उसको पछाडि होइन, यसको पछाडि ठुलै शक्ति छ, एकछिनलाई सम्झौँ न, अरू शक्तिहरूको पनि खेल छ नि त।
जब यो काण्ड क्लियर हुन्छ तब मात्रै फर्किन्छन् उहाँ। अब
यहाँ बालेन या रवि एक्लैले त देश हाँक्ने र चलाउने भन्ने कुरा त छैन नि त, कहीँ न कहीँको सपोर्ट त हुन्छ नि होइन। यहाँसम्म पुग्नलाई सिँढी नभइकन भर्याङ नचढिकन तल्ला माथि जाइँदैन नि त, भर्याङ त हुन्छ नि होइन। अब यो नैतिकताको कुरामा गर्दाखेरि कसलाई कसलाई असर पर्छ, यो सुरु भएको छ, अन्त चाहिँ कसरी हुन्छ त्यो हेर्न बाँकी।
कोइलाई काखा कोइलाई पाखा गर्न पनि मिलेन। अस्ति एउटा श्रम मन्त्रीको कुरा आउँदाखेरिमा जब एउटा श्रीमतीलाई जागिर खुवाएको विषय मात्रै बाहिरिँदाखेरिमा उहाँलाई तत्काल स्पष्टीकरण समेत नसोधिकन रवि लामिछानेले फिर्ता बोलाउने निर्णय गर्यो। सोही अनुसार बालेन शाहले फिर्ता बोलाइदिए। अब सुदन गुरुङमाथि यत्रो ठुलो चार्ज लाग्यो, यत्रो विवादित जो अहिले अनुसन्धानको घेरामा भएका व्यापारीसँग मिलेर सेयर किनेको यत्रो ठुलो चार्ज लागिसकेपछि अब सुदन गुरुङलाई फिर्ता नबोलाउनु, यदि सुदन गुरुङले राजीनामा नदिए पनि फिर्ता नबोलाउनु भनेको त त्यहाँ मन्त्रीहरू बिचमै विवाद हुनु हो नि। आफ्नो नजिकको मान्छेलाई चाहिँ फिर्ता नबोलाउने, पावरफुललाई चाहिँ साना मन्त्रीहरूलाई चाहिँ यति केही हुने बित्तिकै फिर्ता बोलाउने, यो त अन्याय भयो भन्ने खालको आवाज उठ्छ। अब
त्यसैले त बालेन र रविको परीक्षाको कुरा हो। अब यो जनताले हेरिराखेको छ, अब अहिले लुक्दैन। त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि त्यो सेयर उसले किनेको होला, आफ्नो फाइदाको लागि किनेको होला, तर उसँग हिमसिम त रहेछ नि होइन।
हो।
जोसँग राम्रो चिनजान हुन्छ त्यसलाई के हुन्छ भनेदेखि कुनै फाइदा लिनु पर्यो भनेदेखि मन्त्रीज्यू यति गरिदिनुहोस् न भनेपछि उसँगको सम्बन्ध भएपछि अलिकता उसलाई हेल्प गर्न खोज्छ। अब त्यो हेल्प गर्दाखेरि राष्ट्रलाई नोक्सान पनि हुनसक्छ, उसले चाहिँ ढाँटेर पनि सहयोग लिन सक्छ। त्यो चिज हटाउनको लागि पनि मलाई लाग्छ सुदनले लाई रिकल गर्छ होला। मैले पनि आज एउटा भिडियो हेर्दै थिएँ, सुदनलाई रिकल गर्ने चान्सेस छ भनेर न्युज 24मा हो। मैले त्यति साह्रो हेर्दा पनि हेरिनँ, किनभने भाइहरूले मलाई भनिहाल्छ भन्ने कुरा हो। यसले यो जुन स्वतन्त्र पार्टीको संरचना छ त्यसमा असर पर्छ र अब भदौमा कि असोजमा होइन यिनीहरूले उ गर्न खोज्दैछन्, के अरे महाधिवेशन गर्न खोज्दैछन्, त्यसमा अर्को ठुलो भिडन्त हुन्छ। किनभनेदेखि दुई किसिमका मान्छे छन्, एउटा चाहिँ पार्टीमा जोइन गर्ने छन्, एउटा स्वतन्त्र व्यापारी छन्। स्वतन्त्र व्यापारी नभनौँ, स्वतन्त्र प्रोफेसनल छन् होइन।
हो।
त्यस्ताको बिचमा त्यहाँ टकराव हुन्छ, यो पार्टी कब्जा गर्ने पनि कुरा आउन सक्ला। त्यो भदौ असोजमा चाहिँ यो पार्टीमा कि त मेल हुन्छ राम्रोसँग कि राम्रैसँग फुट हुन्छ।
अब जस्तो सुदन गुरुङ भनेको बालेन शाहको अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विश्वासपात्र या दाहिने हात, एउटा कटप्पा शैलीमा एक्सनमा उत्रिने व्यक्ति सुदन गुरुङकै के अरे बालेन शाहकै जोड बलमा सुदन गुरुङलाई गृह मन्त्रालयमा लगिएको। बालेन शाहलाई अब यो रुनु न हाँस्नुको स्थिति बन्यो।
सबैलाई पर्छ, सबैलाई पर्छ, हेर्दै जानु नि। मान्छेले भाइहरूलाई थाहै छैन विदेशीले कसरी खेल्छ भनेर। यस्ता यस्ता इन्फर्मेसन विदेशीहरूले नै लिक गरिदिन्छ क्या, भाइहरूकामा आउँछ, मिडियामा दिएपछि हो हल्ला सुरु हुन्छ, कसलाई कसलाई ठिक पार्नु छ त्यसलाई त्यसलाई ठिक पार्न थालिहाल्छ। यो पोलिटिक्स भू राजनीतिको खेलै यही हो क्या, यसबाट बाँच्नुपर्छ। त्यो चिज मलाई लाग्छ सुदन अलिकता बेसी छिटो अगाडि बढे, त्यस कारणले उसलाई पछाडिबाट तान्न थाले
तल आयो, यसको धेरै चुमुक चुमुक बढी भयो भनेर तल आयो।
हो। त्यस्तै अब रविको केस हेर्दै जानु, त्यति सजिलोसँग रविको केस टुङ्गिँदैन नि, त्यसैले तान्छ नि रविलाई त।
अब सुदन गुरुङको विवाद त अहिले फेरि यो कुराले मात्रै नभए अर्को कुराहरूले पनि बढिरहेको थियो। उहाँले कता कता गएर भौतिक मन्त्रालय अन्तर्गत पर्ने त्यहाँ व्यापारी ठेकदारहरूलाई कता कता गएर उहाँले निर्देशन दिने, अनि छिटो काम गर्नु भनेर दबाब दिने यस्ता कुराहरू गर्नुभयो। उहाँले आफ्नो सीमा नाग्नुभयो, आफ्नो कार्यक्षेत्र बुझ्नु भएन, आफ्नो कार्यक्षेत्र नागेरै उहाँले भौतिक मन्त्रालय अन्तर्गतलाई नै हस्तक्षेप गरेर यस्ता यस्ता गतिविधि गरेको भनेर पनि सुदन गुरुङको पार्टीभित्र विवाद, आफ्नै पार्टीभित्रै विवाद भइराखेको थियो, सांसदहरूले विवाद गरिराखेका थियो। यो बिचमा झन् अर्को पनि काण्ड थपियो। यो काण्डले त अब सोझै गृहमन्त्री सुदन गुरुङ निकै अप्ठ्यारोमा परे।
होइन, यो मन्त्रीहरूलाई कन्ट्रोलमा राख्ने प्रधानमन्त्रीको अधिकार हो, जिम्मा हो, होइन।
जिम्मा हो
पार्टीका कार्यकर्ता जिम्मा चाहिँ पार्टी सभापतिको हुन्छ, होइन।
सभापतिको।
यी दुइटैले आफ्ना आफ्नो कार्यक्षेत्रमा इमान्दारीपूर्वक नैतिकता मेन्टेन गर्नुपर्छ। यो हामीले बहस गर्ने कुरा होइन, त्यो ठेकेदारले आफ्नो सिनियरलाई, सरकारी जो सडक विभागलाई भन्ला, सडक विभागले मन्त्रीलाई भन्ला, मन्त्रीले प्रधानमन्त्रीलाई भन्छ, यसको आफ्नै आफ्नै छ, हामीले भनिराख्नु पर्दैन।
अनि क्याबिनेटमा छलफल हुन्छ।
योभन्दा बेसी यसमा छलफल गर्नुपर्ने काम पनि छैन। बिस्तारी बिस्तारी नैतिकताको कसीमा मात्रै होइन कि यिनीहरूको काम गर्ने जुन एबिलिटी हो, क्षमता हो, त्यसमा पनि परीक्षा सुरु भएको छ। सूक्ष्म रूपले सबैले हेरिराखेका छन्, होइन। यसले अब हाम्रो छिमेकीहरूसँग पनि असर परेको देख्छु म।
छिमेकीहरूको
छिमेकीहरूसँग
कुन कारणले?
अहिले एउटा 100 रुपियाँको काण्ड आएको छ, होइन। 100 रुपियाँभन्दा बेसीको चाहिँ पारी बोर्डर पारीबाट सामान ल्यायो भने ट्याक्स लाग्ने भनेको छ। मान्छेले त्यसैबाट आफ्नो जीविका चलाएको छ। मलाई लाग्छ तराईमा मेरो विचारमा 1.25 करोडभन्दा कम मान्छे छैन हाम्रो जनसङ्ख्याको। 1.25 करोडमा 50 लाखले पारीबाट किनेर आफ्नो जीविका चलाएको छ, किन त्यहाँ सस्तो पर्छ, खुला बोर्डर छ। अघि अब यहाँ बिचौलियाहरूले त्यहाँ जे रेटमा पाउँछ त्यसको डबलभन्दा बेसी यहाँ हामीले तिर्नु परेको छ।
हो।
भाइहरूलाई थाहा छ कि छैन, भारतबाट जे सामान आउँछ त्यो फ्याक्ट्री प्राइसमा आउँछ। यहाँ फ्याक्ट्री प्राइस भन्नाले कुनै कर लागेको हुँदैन। सबैभन्दा पहिलो कर अन्तशुल्क हुन्छ, जो फ्याक्ट्रीबाट निक्लिने बित्तिकै तिर्नुपर्छ त्यो कम्पनीले, त्यो कर लाग्दैन।
हो।
त्यसपछि चाहिँ रिटेलरकोमा जान्छ, सप्लायरकोमा जान्छ, सप्लायरको कमिसन हुन्छ। त्यसपछि रिटेलरकोमा जाँदाखेरि जिएसटी लाग्छ, जस्तो हाम्रो भ्याट लाग्छ, सेल ट्याक्स गरेर भ्याट गर्छ नि त। हाम्रो त सेल ट्याक्स पनि लाग्छ, भ्याट पनि लाग्छ, सबै चिज लाग्छ, होइन। गरिदिँदाखेरि त्यो चिज चाहिँ हामी कहाँमा, अनि उसले व्यापारीले चाहिँ फाइदा लिन्छ। हामी कहाँमा त्यहाँको बजारमा किनेको, भारतीय बजारमा जुन सामान चाहिँ थोकमा किन्छौँ नि, मतलब रिटेलरसँग किन्छौँ हामी, त्यो सामान यहाँ डेढा महँगो पर्छ, डेढा, जबकि सारा ट्याक्स फ्री हुन्छ। त्यो त ट्याक्स तिरेर ल्याउँदाखेरि पनि डेढा हुन्छ।
हो।
यो चिज कन्ट्रोल नगरुन्जेलसम्म यो सरकारले रोक्न सक्दैन। यसैले आन्दोलन होला। मैले आज दुईटा इन्डियन अनलाइन यस्तै भिडियोहरू हेरेँ मैले, त्यसमा बालेनलाई एन्टी इन्डियन भनेर, भारतीय भनेर एउटा भिडियो थियो। अर्को भिडियोमा चाहिँ यहाँको यी बिचौलियाहरूले गर्ने दुई नम्बरी धन्दा, खास गरी सोयाबिन तेल जुन चाहिँ छ त्यो बाहिरबाट लिएर आउँछन्, यहाँ बटलिङ गर्छन् र भारत पठाउँछन्। भारतले भन्सार छुट दिएको हुन्छ यहाँको इन्डस्ट्री भनेर, तर त्यहाँ चाहिँ त्यो भारतीय तेलभन्दा सस्तो हुन्छ। त्यसले त्यहाँ ठुलो मार्केटलाई तलमाथि गरिदिएको छ। खाने तेल त एउटा इम्पोर्टेन्ट आइटम हो नि त हाम्रो फुडमा, किन त्यो नभइकन हामी तरकारी पकाउँदैनौँ, हो कि होइन?
हो। हो।
तरकारी नभइकन हामी खाँदैनौँ। त यो त्यो विषयमा निकालेको छ। अब यो बिचौलिया र यो दुई नम्बरी धन्दाले यो सरकारले बन्द गर्न सक्छ कि सक्दैन? सक्यो, बन्द गर्यो भने भन्सार आउँदैन, यिनीहरूको राजस्व आउँदैन, होइन? बन्द गरेन भनेदेखि अब भारतले ढिम्री कस्ने भयो है। भनेपछि अब भारतसँगको एउटा इस्यु खडा भइसक्यो, होइन?
अप्ठ्यारोमा पर्यो अब।
अब यहाँ के छ भनेदेखि फेरि यो गर्ने सबै भारतीय मूलका व्यापारी छन्, यहाँ बिचौलिया नेपाली पनि छन् र यिनीहरूको पैसा सबै भारतमा छ। अब यो दुई नम्बरी धन्दा गरेर रोकेर यहाँ सस्तो सामान नदिने हो भने नेपालीले खान पाउँदैन, जबकि सस्तो दिनुपर्ने, उहाँबाट त कुनै ट्याक्स लाग्दैन। यो चिजको व्यापारको विषयमा, यो डिजल पेट्रोलको विषयमा, खाने ग्यासको विषयमा चाहिँ त्यो उसमा के लेखे के भनेको थियो थाहा छ त्यो भिडियोमा? हामीले यो पेट्रोल डिजल र खाना पकाउने ग्यास पनि हामीले दिएनौँ भनेदेखि नेपालको भान्सामा चुलो बल्दैन, आगो बल्दैन, उनीहरूको गाडी घोडा चल्दैन, उनीहरूको विकास रोकिन्छ, भारतले त्यता पनि कडाइ गर्नुपर्छ भनेर त्यो कुरा आउन थालिसक्यो। यसले हाम्रो मेरो विचारमा 50 लाख तराईवासीलाई असर पारेको छ।
हो।
भारतको चाहिँ बोर्डरबाट केही नभए पनि 5 करोडलाई चाहिँ असर पारेको छ। अब त्यो 5 करोड र 50 लाख दुइटै बोर्डरमा बस्छन्, उनीहरू यता पनि क्रस गर्छन्, त्यो रोक्न सक्ने छैन, उनीहरू पनि यता क्रस आउँछन्।
हो।
अब त्यहाँ आन्दोलन उठ्यो भने ती 5 करोडबाट केही आउनु पर्दैन, 50 लाख मात्रै आइदिए नेपालमा र यहाँ हो हल्ला गरेर नेपाली तराईवासीसँग मिलेर आन्दोलन गर्यो भनेदेखि त यो सरकार त सुई भइगयो नि।
त्यता पनि ठुलो काण्ड छ अब भनेपछि।
ठुलो काण्ड छ। त्यो मात्रै होइन, अहिले प्रो चाइनिज भनेर कसो प्रो अमेरिकन भनेको छैन त्यो भिडियोमा, तर प्रो चाइनिज भनेको छ र त्यो भिडियो 10 लाख मान्छेले हेरेको छ। 10 लाखले, त्यो 10 लाखले केही नभए पनि 2 करोडलाई यो चिज भन्छ। र यो भिडियोले त्यो बोर्डरमा बस्ने चाहिँ त्यो 5 करोड 6 करोड जुन चाहिँ डाइरेक्टली इफेक्टेड छ, त्यो बजारै त्यसैको लागि चलेको छ बोर्डरमा। तिनीहरूको परिवार सबै गर्दा 5 करोडमध्ये 50 लाख यहाँभित्र पसिदियो, 50 लाख यहाँ अलरेडी छ नेपालभित्र। त्यसको डर छ र एन्टी चाइना भनेर भनेको छ त्यो,
Anti China,
के अरे anti pro China anti Bharat भनेको छ।
pro China,
यसले भित्री मनसाय के छ भनेदेखि भारत र चाइनालाई नेपालमा टक्राउन कोसिस गर्दैछ भनेपछि यो चाइनिजले पक्कै गरेको होइन, भारतीयले पक्कै गरेको होइन।
खेल अमेरिकाकै।
खेल कसको छ? त्यहाँ विपक्षी दल छन् र यी बिचौलिया छन् हाम्रा। अब यो बिचौलियाले नै यो देश चलाएको छ। अहिले बिचौलियालाई सबै बन्द गर्ने हो भने यहाँ भन्सार बन्द हुन्छ, कसले चाहिँ ल्याइदिने सामान? अनि भाइहरूले न चामल किन्न पाउँछ, न दाल किन्न पाउँछ, न चिनी किन्न पाउँछ, के खान्छ त्यसपछि? यस्तो स्थिति आउँदैछ। यो चाहिँ खतरनाक ट्रेन्ड भएको छ। यो चिज छिटोभन्दा छिटो सल्टाएन भने यो सरकार अगाडि बढ्न सक्छ।
अब यो प्रो चाइनाको कुरा आयो, प्रो चाइनाको कुरा आउँदै गर्दाखेरिमा फेरि यो सरकारलाई या सुदन गुरुङहरूलाई बेला बेला त्यो टिओबीको कुराले यिनीहरू भनेको फ्री तिब्बत माग्नेवाला व्यक्तिहरू हुन्, चाइनाको विरुद्धमा यिनीहरू खडा हुन्छन् भन्ने कुरा पनि आएको थियो। अनि अस्ति एकचोटि चाइनाको राजदूतसँग सुदन गुरुङले भेट्दाखेरिमा पनि ताइवान विरुद्ध गतिविधि नगर्नु नगराउनु भन्ने खालको तरिकाले कुराहरू गर्नुभयो भन्ने कुरा आयो। त्यो हिसाबले हेर्दाखेरिमा भारतले भनेको प्रो चाइना त यहाँ लागू हुने जस्तो स्थिति देखिएन नि।
त्यही त म पनि आश्चर्यमा परेँ त, कसले यो चिज आखिर यसले त यो सोसल मिडियाले त जनतालाई कहिलेकाहीँ फल्स भिडियोले कत्रो कत्रो आन्दोलन भइराखेको छ, कत्रो कत्रो हिंसा भइराखेको छ।
हो हो।
अस्ति मात्रै उसमा नोइडामा त्यो एउटा फल्स भिडियो गर्दा, पुरानो भिडियो त्यसलाई चाहिँ भाइरल गरिदिएको हुनाले त्यहाँ मान्छेमा हिंसा भयो।
भाइरल गर्दा।
यो चिजको डर छ क्या। म पनि छक्क परेँ जब कि प्रो चाइना भन्यो यो सरकारलाई है, भनेपछि त्यो भन्ने मान्छेले पक्कै केही न केही इन्टेन्सन नराखिकन भनेको छैन। त्यस कारणले भू राजनीतिमा राम्ररी ध्यान दिनुपर्छ। भारत र चाइनासँग हामीले राम्रो रिलेसन राखेन भनेदेखि एउटै भिडियोले यहाँ काण्ड पुऱ्याइदिन्छ।
के राजनीतिमा जे देखिन्छ त्यो गरिँदैन भनेको जस्तो त होइन? कतै अब शङ्का मान्छेले सुदन गुरुङहरू अहिलेको सरकारले चाइना विरुद्ध गतिविधि गर्छन् भन्दा भन्दै साँच्चीकै भारतले भने जस्तो प्रो चाइना गतिविधि गरेर चाहिँ देखाउनको लागि चाहिँ प्रो के अरे एन्टी चाइना जस्तो गर्नु खोज्या त होइन कतै?
त्यो हुनसक्छ, थ्रेटनिङ गर्छ नि त, ब्ल्याकमेलिङ हुन्छ नि त। अब भोलि अमेरिकाले पनि ब्ल्याकमेल गर्न सक्छ, चाइनाले पनि तिमीहरूले यो गरेन भने तिम्रो सरकार ढलाइदिन्छु, यस्तो प्रमाण छ भनेपछि त मुतिहाल्छ नि जस्ता सुकै नेता। त्यसरी त यहाँका नेताहरूलाई ब्ल्याकमेल गरेको छ। भोलि अमेरिकाले एकछिनलाई भनौँ, हाम्रो स्वर्णिम त को श्रीमती र परिवार त अमेरिकैमै छन्, हो कि होइन?
हो।
तिनीहरूलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर अमेरिकन गभर्मेन्टले भनिदियो भनेदेखि त आखिर स्वर्णिम त फर्केर त जाने आफ्नै परिवारकामा होला, हो कि होइन? यसरी ब्ल्याकमेल हुन्छ। यो खतरनाक स्थितिमा पुगेको छ। यो सरकारले गर्नुपर्ने, जसरी गर्नुपर्ने, पहिले हाम्रो जनतालाई राहत दिनुपर्ने थियो, त्यता नगरेर गभर्नेन्स गरेर यो भू राजनीतिमा फस्यो क्या यो सरकार, फसिसक्यो।
भू राजनीतिमा फस्यो अब।
किनभनेदेखि यो सानो कुरा होइन। अहिले दुईटा भिडियो आएको छ जम्मा, मैले हेरेँ दुईटा भिडियो, हेर्नु यसले मार्केट लिन्छ, अरूले भन्न थाल्छन्। जब त्यहाँ अझ जुन पपुलर जुन भिडियो छन् जो चाहिँ 50 लाख 1 करोड हेर्ने जुन हुन्छ, त्यो चिज उनीहरूले के गरिदिन्छन् भनेदेखि बोर्डरहरूमा सबैको उसमा पठाइदिन्छ, नोटिफिकेसन पठाइदिन्छ नि। अहिले त त्यो टेक्नोलोजी त छ नि, चाह्यो भनेदेखि जस्तो भाइहरूले त्यो सब्सक्राइब गर्नै पर्दैन नि, सब्सक्राइब नगरी पनि त आउँछ नि, नोटिफिकेसन सबैमा हालिदियो भनेदेखि त बोर्डरवालाले त थम्नेलै हेरेर त एकपल्ट त पढ्छ नि त, बोर्डरमा ऐसा हो रहा है भनेर चाहिँ अगर त्यहाँ हुने बित्तिकै बोर्डरका मान्छेले हेर्छ, बोर्डर मान्छे भड्किदियो भनेदेखि त नेपालले कन्ट्रोल गर्न सक्दैन।
हो, आउँछ। अब यस्तो अवस्थामा जुन किसिमले तपाईँले भन्नुभयो भूराजनीति चपेटामा फस्न खोज्यो, देशमा द्वन्द्व निम्तिन खोज्यो भनेको अवस्थामा अहिले हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, सबैको विश्वास माया पाएर शक्तिशाली प्रधानमन्त्री बन्नु भएको छ। यो समयमा उहाँले त्यस्तो होइन है, हामी साथमा छौँ है, सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूको समस्या समाधान गर्न कटिबद्ध छौँ भनेर अलिकति कुनै अभिव्यक्ति भाषण गरेर सुनाउनु पर्ने, सम्बोधन गरेर गर्नुपर्ने, तर बालेन शाहले त्यो जरुरी ठान्नु भएको छैन, सम्बोधन गर्नुपर्छ भन्ने उहाँलाई कुनै भ्याउ पनि छैन, गर्नु जरुरी पनि ठान्नु भएको छैन। यस्तो अवस्थामा बालेन शाहले सम्बोधन नै नगर्दाखेरिमा चाहिँ यो जनतामा भएको निराशा आक्रोश थपिँदै जान्छ कि बढ्दै जान्छ कि हो प्रधानमन्त्री यस्तै हो, पहिला पनि बोल्नु भएन अहिले पनि बोल्नुहुन्न, काम गरे भइहाल्यो नि भनेर चित्त बुझाउँछन् होला जनताले।
त्यही कामले त फेला पर्दैछ त। अब यो 100 रुपियाँभन्दा बेसीको सामान ल्याउन नदिने भनेपछि के हुन्छ भने बोर्डरमा त्यहाँ उनीहरूले स्मग्लिङ सुरु गर्छ। त्यहाँ त यस्ता यस्ता स्मगलर हुन्छन् कि पैसा दिनु पारिपट्टि वारिपट्टि सामान ल्याइदिन्छ। त्यसरी पनि व्यापार चलेको छ। हाम्रो दोकानहरू धेरै त्यसरी चलेका छन्, विराटनगरका, वीरगन्जका बोर्डरहरूमा भएका सहरहरूको व्यापार त्यसरी चलेको छ। यसमा सरकारले के गर्न सक्नुपर्छ भने प्राइस कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँ एउटा कुरा सोच्नुहोस्, ट्याक्स तिर्दाखेरि पनि हामी कहाँमा डेढा महँगो छ, त्यहाँ 100मा पाउने चिज हामीलाई 200 250 तिर्नुपर्छ। त्यो बोर्डरमा त्यो जुन ट्याक्स र नाफा नभइकन त त्यो दोकानदारले त बेच्दैन नि त, हो कि होइन?
हो।
त्यो सबै तिर्दाखेरि पनि यहाँ डेढा महँगो छ र त्यस कारण त पारिपट्टि जान्छ नि त। तर के हुन्छ भनेदेखि त्यो ट्याक्स यतिमा चाहिँ यो प्राइस तोकिदिने हो, भारतको प्राइस लिने, त्यसमा भाडा यति लाग्छ, व्यापारमा 20% 25% प्रफिट राख्यो भनेदेखि त्यहाँको अन्तशुल्क, त्यहाँको GST त्यो लाग्दैन, यहाँ ट्याक्स लगाइदियो भने पनि त्यहीँकै रेटमा यहाँ दिन सक्छ व्यापारीले, नाफा खाएर दिन सक्छ। अझ 10% बेसी भयो भने कसले रिक्सा भाडा तिरेर जान्छ? कोही पनि जाँदैन नि। म भाइलाई एउटा कुरा भन्छु, मेरो घरमा बिहा थियो होइन, म बेङ्गलोर गएँ। बेङ्गलोर त अलिक महँगो ठाउँ हुन्छ, त्यहाँ होलसेलर हुँदैन क्या। दिल्लीमा, कलकत्तामा, सिलगढीमा होलसेलरहरू हुन्छन्, अनि बेङ्गलोरमा त्यस्तो हुँदैन, उनीहरूको चाहिँ भित्री भएको हुनाले त्यहाँ त्यस्तो किसिमको सस्तो चाहिँ हुँदैन बजार रेटमा। मैले 1.5 लाखको साडी लिएर आएँ, नेपाली 1.5 लाखको है। त्यो मैले यहाँ बजारमा किन्नु पर्दाखेरि ठ्याक्कै 3.5 लाख रुपियाँ पर्दो रहेछ। अब त्यतिखेर बिहामा ल्याएको, बिहाको ल्याएको भनेर हाम्रो व्यवहार हुन्छ नि त। अब म त स्मगलर होइन, चिनिराखेको, के को लागि सर भनेर चाहिँ छोरीको बिहा छ ल्याएको, हस् हस् भन्छ। त्यसरी मानवता पनि हुन्छ। अब त्यो जो गरिब छ गाउँको होइन, उसले दोकानमा चिनी किन्न जानु पर्यो भनेदेखि 150 रुपियाँ पर्छ, पारीबाट गयो भने 50 रुपियाँमा पाउँछ। अनि उसँग पैसै हुँदैन, 150 रुपियाँ तिर्नै सक्दैन त पारीपट्टि जान्छ नि त। 10-30 फिट पारी गयो भने भारत आइगयो, अनि किन जाँदैन, रिक्सा चढेर जान्छ। त्यो रोक्ने काम त सरकारको हो नि। त्यो जुन ट्याक्स फ्री आएको छ त्यसमा तिमीहरूले यति नाफा खानुपर्छ भनेर भन्न सक्नुपर्छ। मालपानीहरूको गाडी चढ्न छोड्नुपर्छ, दीपक भट्टहरूसँगको सङ्गत छोड्नुपर्छ, अनि मात्रै यो सरकारले गर्न सक्छ। को कोसँग छ त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनु।
अब हिजो एउटा भारतबाट भारतको चर्चित धार्मिक गुरु भन्ने नेपाल आउनुभएको थियो। उहाँले पनि नेपाल आएर जुन त्यहाँ जानकी मन्दिर दर्शन गर्नुभयो, त्यसपछि उहाँले प्रधानमन्त्री, अहिले हाम्रो नेपालको प्रधानमन्त्री बालेन शाहले भारतलाई हेर्ने दृष्टि सकारात्मक नभएको, नकारात्मक दृष्टिले हेर्ने रे, भारतलाई राम्रोसँगले हेर्दैन बालेन शाहले र बालेन शाहलाई हिन्दुत्वसँग प्रेम छैन भनेर उहाँले जुन आरोप लगाउनु भयो। अब यसो हेर्दा त अहिले पछिल्लो समयमा बालेन शाहले गरेको गतिविधि त हिन्दू धर्मसँग एकदमै लगाव भएको, प्रेम भएको जस्तो देखिन्छ, तर धार्मिक गुरुले हिन्दू धर्मसँग प्रेम छैन, लगाव छैन भनिदिनु भयो। यसले चाहिँ के कसरी हेर्ने यसलाई चाहिँ?
उहाँ निकै चर्चित होइन, सबैले आदर गर्ने गुरु हुनुहुन्छ, उहाँ अन्धा हुनुहुन्छ हो कि होइन, के नाम हो मलाई याद भएन, तर उहाँ चर्चित मान्छे हो।
चर्चित हुनुहुन्छ। हो हो
मोदीहरूले पनि इज्जत गर्ने मान्छे हो, ढोक्ने मान्छे हो उहाँ है।
हो हो
र उहाँ भविष्य पनि भन्नुहुन्छ, त्यसमा पनि उहाँ चर्चित हुनुहुन्छ है। मैले पनि यो चिज हेरेँ होइन। अब कस्तो हुन्छ भनेदेखि होली वाइन खाने हाम्रो ओली नै हो प्रधानमन्त्री, हो कि होइन?
हो
सोल्टीमा गएर राति बसेर ती खाने, त्यही ओलीले सुनको जलहरी चलाए पशुपतिनाथमा, म हिन्दू भने, हिन्दू विरोधी होइन भने, के अरे ठोरीमा रामको मूर्ति पठाएर मन्दिर स्थापना गरे, म हिन्दू हुँ भनेर भने, तर गएर त होली वाइन खाएर चाहिँ यहाँ क्रिस्चियनहरूलाई चाहिँ धर्म परिवर्तन गर्नलाई सहयोग गरे। त्यस्तो पनि हुन्छ। उहाँले भनेको छ भने केही आधार नभइकन उहाँले भन्नुभएको छैन। अगर यो हो भने बडा खतरनाक चिज छ। अघि भाइले नबोलेको कुरा म सुरुदेखि, हामी त हाम्रो कार्यक्रममा जहिले पनि भन्छु प्रधानमन्त्रीले बोल्नुपर्छ। हिजो अहिले बङ्गालमा प्रादेशिक उनीहरूको चुनाव छ होइन। हिजो एउटा भिडियो भाइरल, क्लिप भाइरल भएको छ। त्यसमा मोदी आफ्नो रोड सो गरेको बेलामा गाडीबाट ओर्लिएर एउटा झालमुरी बनाउने दोकानमा गएर झालमुरी खाएको देखाएको छ र कतिको 10 रुपियाँको। हेर्नु, अब म पनि आश्चर्यमा परेँ, प्रधानमन्त्रीसँग 10 रुपियाँ 20 रुपियाँ खुद्रा बोक्नुपर्ने काम त छैन, उसले त कहीँ पनि केही किन्दैन। भनेपछि यो इन्टेन्सन हो, जानी जानी गरेको। अब त्यहाँ झालमुरी किन्यो, त्यो बिचरा त्यो दोकानदार पनि हक्कबक्क भयो। अब प्रधानमन्त्री आएर झालमुरी किन्ने सडकको दोकानमा भनेपछि त्यो पनि आत्तियो होइन। अनि तपाईँ खानुहुन्छ साँच्चै भनेपछि बनाओ बनाओ भनेपछि कतिको भने 10 रुपियाँ 20 रुपियाँ भनेपछि ल 10 रुपियाँका बनाओ भनेर 10 रुपियाँ पैसा लिन मानेन, होइन पैसा लिएन म खान्न तेरो भनेपछि उसले पैसा, त्यो पैसा उसले जिन्दगीभर साँचेर राख्छ, किनभने प्रधानमन्त्रीको हातबाट पाएको हो नि त, देखाउन पायो नि सबैलाई। त्यसमा साँच्चै भन्ने हो भने फिङ्गर प्रिन्ट निकाल्ने हो भने मोदीको फिङ्गर प्रिन्ट पनि निक्लिन्छ, किनभने खाली हातले दिएको छ नि त्यो। त्यसको लागि त्यो त ट्रेजर भयो, खजाना भयो त्यो चिज त, हो कि होइन? त्यो झालमुरी लिएर खाएको देखायो, बच्चाहरूलाई बाँडेको देखायो। त्यसरी पो डेमोक्रेसीमा चाहिँ जनतासँग जब मेल हुँदैन तबसम्म जनताले पनि विश्वास गर्दैन। जति यिनीहरू जनतामा आउन हिचकिचाउँछन् बालेन, त्यति जनतालाई शङ्का हुन्छ। अब भारतमा यसको यो 100 रुपियाँको सामानको कुरा आयो, बोर्डरमा तनाव सुरु भइसकेको छ। अहिले मैले सुन्दाखेरि, न्युज सुन्दाखेरि भारतले यसलाई सिरियसली लिएको छ। उसले यहाँ अब यी 2 नम्बरी यो तेल मगाउने, मसाला मगाउने, सुपारी मगाउने, अरू चिज मगाएर यहाँबाट चाहिँ नेपालको प्याकिङ गरेर यो इन्डस्ट्री बन्द हुन्छ, अब कडाइ साथ हुन्छ। त्यो ढुक्क पर्नु, त्यसले हाम्रो के असर पर्छ, त्यसको लागि यो सरकार तयार छ कि छैन, त्यो सानो कुरा होइन। त्यसपछि के हुन्छ भनेदेखि अब भारत र नेपालको रिलेसन चाहिँ यो एक महिनाभन्दा पहिले बालेनको भ्रमण हुँदैन, हामीले सुरुमै भनिदिइसक्यौँ।
भ्रमण हुँदैन।
त्यसभित्र अगर यहाँ कुनै रिलेसन सुधार भएन भने मेरो विचारमा यो भ्रमण पनि हुँदैन। उनीहरूसँग यस्तो फाल्तु मान्छेहरूसँग कुरा गरेर केही मतलब छैन। तपाईँले सुदन जस्तो काण्ड सबैका निक्लिन्छन्, बालेनकै निक्लियो भने पनि तपाईँहरू आश्चर्य नमान्नु होला।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब अहिले आज कुरा गर्ने भनेको छ खाडी युद्धको विषयमा होइन, पाकिस्तानमा। त्यसमा पनि यस्तै ऊ परिसक्यो होइन, झालझेल परिसकेको छ। यो अझै लामो हुन्छ देखिसकेका छौँ हामीले। अब ब्रिक्सले नेतृत्व नलिउन्जेलसम्म यो युद्ध अन्त हुँदैन। ब्रिक्स किन जरुरी छ ब्रिक्सको चाहिँ यसमा हस्तक्षेप गर्न या त्यसको नेतृत्व लिन, युद्ध अन्त गराउनको लागि भनेदेखि चाइना र रसियाले इरानलाई समर्थन गरेका छ। ब्रिक्सले यो जिम्मा लिने बित्तिकै उनीहरू पनि इन्भल्भ हुन्छन्। यो निकै लामो जाँदैछ। त्यस कारणले हाम्रो अब भाउ घट्ने स्थिति छैन। हामीलाई सबै चिजले महँगाइले मारेको छ। हाम्रो प्रधानमन्त्री बोल्दैनन्, दिन प्रतिदिन मन्त्रीहरूको कुरा निक्लिँदैछ। आज सुदनको निक्ल्यो, हाम्रो बोर्डरमा अशान्त हुने स्थिति देखिँदैछ। यो चिजमा प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। नभएदेखि यो सरकार चलेन भनेदेखि नेपाल झन् भुमरीमा पर्छ। यो सबै भन्नको लागि हामीले अभियान चलाएको हो, जनतालाई एवेयर गर्नको लागि, सुसूचित गर्नको लागि चलाएको हो। यो अभियान राष्ट्रिय सवाल च्यानलले चलाएको हो। तपाईँहरू हाम्रो मिडिया पार्टनर हुनुहुन्छ।
यो अभियान चलाउनको लागि हामीले एउटा क्युआर कोड जारी गरेका छौँ। सदाझै हरिकुमारी श्रेष्ठ र हाम्रो राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ। आज पनि उहाँहरूलाई धन्यवाद दिन्छौँ। जसलाई जसलाई हाम्रो कार्यक्रम र अभियान मन परेको छ उहाँहरू यो क्युआर कोडबाट र डाइरेक्ट नम्बरबाट सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।